हेलो साथीहरू, आज चाहिँ शनिबार। शनिबार मैले चाहिँ लसुन प्याज केही पनि खाँदिनँ, त्यस हुनाले म बिहान नि खाना खाइनँ। अहिले चाहिँ सादा तरकारी बनाउँदैछु। सुरुमा मैले तेल तताएँ अनि त्यसमा मेथी पुऱ्याएँ, यहाँ आलुलाई परपर्ती भुटेँ। अब त्यसपछि मैले यहाँ सेबी राख्दैछु। सेबी आफ्नै घरमा फलेको, आलु पनि आफ्नै घरमा फलेको, सेबी पनि आफ्नै घरमा फलेको। मैले चाहिँ यसरी पकाउँछु। अब यसलाई थोरै बेर मिडियम ग्यासमा पकाउँछु अनि त्यसपछि ल हेर्नु है मेरो पकाउने स्टाइल। ल मैले चाहिँ यसो गरी थोरै बेर यसलाई पकाउँछु। उता चाहिँ भात बसालेँ, यता चाहिँ तरकारी, उता खाना पनि बन्दैछ। अब यता मैले भगवान्लाई बत्ती बाल्ने बेला भयो। मैले चाहिँ धेरै काटेर बत्ती धेरै काटेर राख्न चाहिँ अल्छी लाग्छ मलाई। जति बेला चाहियो उति बेला काट्दै बाल्दै हो। यहाँ अर्को नानीले देखे पार फेरि सँगसँगै गर्नुपर्छ कि कपास र खरानी एकैतिर। साँझ बिहान बत्ती बाल्दा चाहिँ मैले 500 बत्ती बाल्छु। भोलि बिहानै सकिन्न नि त, त्यसो त भोलि बिहानलाई पनि एक जोडी बत्ती काटेर राख्छु। कस्तो हो के मेरो चाहिँ अहिलेलाई र भोलिलाई बत्ती भयो। यता तरकारी आज म यति हो, अरू केही यो जिरा र खुर्सानी पिस्न पनि पिसिनँ। अब मैले यति नुन बेसार राखेर मात्रै यत्तिकैमा दुध पनि आइसक्यो। मेरो दुध पनि यसमा थोरै पानी राखेँ। ल अब यता खाना नि बन्दै गर्छ। अब म चाहिँ हातमुख धोएर आउँछु भगवान्लाई बत्ती बाल्नको लागि। ल हेर्नुहोस् ल। ल साथीहरू, म चाहिँ बत्ती बाल्न आइसकेँ पूजा कोठामा। ल हेर्नु है,
गाइस, आज त बत्ती काटिसकेको, तेल राख्दै हुनुहुन्छ। हामीले चाहिँ देउतीको मम्मा, देउतीको खुट्टा कहाँ हो? मम्मा, देउतीको खुट्टा खोइ
कहाँ?
हो र यो?
नकराउन छ्या, त्यस्तो पनि बोल्छन् र।
हँ?
ल यहाँ
खै त देउतीको खुट्टा?
तिमीले यहाँ पूजा गरेको।
रोक्नु मम्मा, यो सामान चाहिँ म अहिले पछि।
साथीहरू, मेरो सानो छोरो सुतेकी थिएन, फाइनल्ली उठ्नुभयो यहाँ। को भयो? आज दिउँसो नसुतेको भए सुती थिइन्, उठिसकिन्। ठ्याक्कै माम खाने बेलामा उठ्यो। यो ठुले हो मेरो। ल फाइनल्ली मेरो तरकारी पनि पाकिसक्यो। अब यसलाई चाहिँ यो लोकल आलु हो, थोरै कोरेर हल्का भयो। ल मेरो चाहिँ थोरै पानी राखेँ, अब यति भएपछि पुग्छ। मेरो छोरीहरूले दुधसँग खानन्, तरकारीसँगै हो। दाल चाहिँ पकाइनँ मैले अहिले। यता दुध पनि बसालेँ। फाइनली साथीहरू, मेरो चाहिँ खाना रेडी भइसक्यो। तरकारी पनि पाक्यो, तरकारी पनि पाक्यो। त्यसपछि दुध पनि अब तात्छ। बाई बाई साथीहरू, अब हामी खाना खान्छौँ।